हस्, धन्यवाद। कार्यक्रम सञ्चालक, यसै विद्यालयका प्रधानाध्यापक, एकदम हाइली एप्रिसिएट गर्छु। He is one of the great master of ceremony. राम्रो कार्यक्रम सञ्चालन गर्नुभएकोमा धन्यवाद दिन्छु। कार्यक्रमका आदरणीय अध्यक्ष तथा यस सियारी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, सौभाग्य आज ज्यादै गौरवको दिनको महसुस गरिरहेको छु मैले व्यक्तिगत रूपमा पनि। आजको यस गरिमामय कार्यक्रमको प्रमुख आतिथ्यताको निम्ति सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूले प्रमुख आतिथ्यता ग्रहण गरिरहेको कार्यक्रममा समीपमा बस्न पाउनु पनि एउटा भाग्यको अनुभूति भइरहेको छ। प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथि मान्य सांसदज्यू, अतिथि महानुभावहरू, मैले सम्बोधनको क्रममा पनि समय व्यवस्थापन गर्न खोजेँ। सियारी गाउँपालिकाको शैक्षिक महोत्सवमा उपस्थित हुन आउनुभएका सबै गाउँपालिकाका सरकारी पक्ष, सबै आफन्तजनहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ जागिरे जीवनमा थुप्रै ठाउँहरूमा जाँदै गर्दा मेरो इतिहासको, जागिरको जीवनको इतिहासलाई खोतल्दा यो रूपन्देही जिल्ला 19औं जिल्लाभित्र पर्छ। यो 19औं भित्र यो सियारी गाउँपालिकाले ज्यादै नवीनतम कार्यको थालनी गरेको मैले महसुस गरेँ। यस मानेमा आयोजकहरूप्रति हार्दिक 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 साधुवाद, धन्यवाद, आभार सबै प्रकट गर्न चाहन्छु। र मलाई धेरै बोल्नु छैन, सम्माननीय अध्यक्षज्यूको अगाडि धेरै बोलिरहनु त्यति वाञ्छनीय पनि हुँदैन, तर समग्र रूपन्देही जिल्लाको शैक्षिक स्थितिको बारेमा म नयाँ मान्छे भए पनि छोटो समयमा जानकारी हासिल गरिरहेको प्रसङ्गमा केही कुरा राख्न उपयुक्त हुन्छ भन्ने मान्यता राखेर मेरो भनाइलाई थोरै अलिकति बढाउने अनुमति चाहन्छु। सियारी गाउँपालिका साँचो अर्थमा भन्दा मेरो रूपन्देहीको जागिरे जीवनको औपचारिक कार्यक्रमको भावनात्मक साइनो जोडिएको पहिलो गाउँपालिका हो। यो मैले किन भने त भन्दा योभन्दा अगाडि एकपटक यहाँका प्रधानाध्यापकहरूको बैठकमा बसेर छलफल गर्ने, तर्क वितर्क गर्ने, यही कार्यक्रमको आयोजनालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भको कार्यक्रममा म स्वयं आफै उपस्थित थिएँ र मलाई त्यति बेला लागेको थियो यो म कस्तो ठाउँमा आएछु। मैले कल्पना गर्दै आएको थिएँ। त्यति बेला धेरै प्रधानाध्यापक मित्रहरूले बैठकमा प्रस्तुत गरेका बुँदाहरूको बारेमा मेरो दिमागमा, मेरो मथिङ्गलमा, मेरो मानसपटलमा, मेरो हृदयको भित्री गहिराईमा अझै पनि परिरहन्छ छ कि साँच्चीकै सियारी गाउँपालिका शैक्षिक उन्नयनका निम्ति, गुणस्तरीय शिक्षा प्रदानका निम्ति, शैक्षिक सहभागिता बढाउनका निम्ति, आम सरकारी पक्षहरूको क्षमता विकासका निम्ति यो एउटा नौलो र नमुना गाउँपालिका रहेछ भनेर मैले त्यति बेलै अनुमान गरेको थिएँ। आज फेरि मलाई अर्को एउटा अवसर मिल्यो। यो अवसर यस अर्थमा मिल्यो, यो साँच्चीकै अघि पूर्व वक्ता मित्रहरूले कुम्भ मेलाको आयोजना गर्नुभएको छ। सबै गाउँपालिकाभरिका के सामुदायिक, के सरकारी, के प्राथमिक त के माध्यमिक, सबै सबै विद्यालयका प्रतिनिधिहरू, विद्यालयका आफन्तीहरू एकै ठाउँमा जमघट भएर एउटा उत्सव मनाइरहेको देख्दा साँच्चीकै मैले त्यो बेला राम्रो भनेको कुरा अझै चरितार्थ गर्ने, अझै पुष्ट्याउने खालको दिनको रूपमा मैले आज आफूलाई लिएको कुरा मलाई अनुभूति भइरहेको छ। र मैले अरू धेरै कुरा भन्दिनँ। आज मैले धेरै राम्रा कुराहरू भेटाएँ। म जहाँ जाँदा पनि टीका टिप्पणी, आलोचना प्रत्यालोचना गर्दिनँ। राम्रा कुराहरू गर्ने हो। राम्रा कुरा यस अर्थमा गर्ने हो कि मलाई लाग्दछ be positive, think positive, do positive, result positive. राम्रो कुरा देखौँ, परिणाम पनि राम्रै हुन्छ भन्ने मान्यता राख्दछु मैले। त्यसो भएको हुनाले आजको कार्यक्रमका साह्रै राम्रा पक्षहरू, बच्चा बच्चीहरूको, बालबालिकाहरूको शारीरिक, मानसिक र संवेगात्मक पक्षको विकास गर्नका निम्ति कार्यक्रमको आयोजना गरिएको रहेछ। खेल, केही केही मान्छेहरूले भन्ने गर्छन् खेल किन, खेल किन चाहियो? खराखरी सरासरी विद्यालयमा नपढाएर चौरमा उफार्नु पनि कुनै पढाइ हुन्छ? मान्छेहरूको यस्तो भ्रान्ति पनि हुन्छ। म यो भ्रान्ति पाल्नेहरूका निम्ति मैले के आग्रह गर्न चाहन्छु त भन्दा, शारीरिक विकासबाट नै स्वस्थ शरीरको निर्माण हुन्छ।
शारीरिक विकास, स्वस्थ मस्तिष्क, अनि स्वस्थ मस्तिष्कबाट सिकाइ पनि छिटो र दिगो यो हुन्छ। त्यसो भएको हुनाले खेल र सिकाइसँग सम्बन्धित छ, उहाँहरूलाई मैले त्यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा, नयाँ इनोभेसनका साथमा नयाँ कामहरू गर्न थालेको कुरा मैले महसुस गरेँ। अर्को कुरा, एउटा गजबको प्रसङ्ग मलाई याद आयो, समन्वयात्मक हिसाबले चल्ने धेरै सङ्घ संस्थाहरूलाई पनि समेट्दै संस्थागत र सामुदायिक विद्यालयहरूको समीपमा रहेर कार्य गर्ने एउटा शैलीको विकास गरेछ यो गाउँपालिकाले। यो पनि ज्यादै राम्रो कुरा मैले महसुस गरेँ। र अर्को कुरा, हामीलाई चाहिएको अहिले सबभन्दा ठुलो कुरा के हो त भन्दा हाम्रा शिक्षक साथीहरूले कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँदै बालबालिकाहरूको सिकाइलाई उच्चतम रूपबाट सुनिश्चित गर्ने कार्य जरुरी हो। यो महोत्सवले त्यो पनि गर्ने प्रबन्ध मिलाएको मैले अनुभूति गरेँ। मैले पढेँ सियारी शैक्षिक महोत्सव पृष्ठभूमि, उद्देश्य, कार्यक्रम, यो जुन दस्तावेज वितरण गरिएको थियो, म मञ्चमा बसिरहँदा पुरा पुरा अक्षरशः मैले पढेँ र यो पढ्दा मलाई लाग्यो अब कक्षा कोठाको पढाइ पनि यो महोत्सवले सपोर्ट गर्दछ भन्ने मैले लिएको छु। र साथसाथमा मलाई एउटा आज गजबको कुरा के यो पढ्दा पढ्दै आयो त भन्दाखेरिमा हाम्रा कलिला बाबु नानीहरू, विशेष गरेर कक्षा 1, कक्षा 2 र कक्षा 3 का बालबालिकाहरूको पठन पाठनको स्तर ज्यादै न्यूनीकरण भएको हुनाले, ज्यादै न्यून भएको हुनाले, चाहे त्यो नेपाली भाषामा होस् चाहे अङ्ग्रेजी भाषामा होस्, रिडिङ फ्लुएन्सी बढाउने, रिडिङ कम्प्रिहेन्सन लेभललाई सपोर्ट गर्ने, पढेर बुझ्ने कुराको शैलीलाई पनि नाप जाँच गर्न खोजिया रहेछ यो महोत्सवमा। त्यो मलाई खुसी लाग्यो। सबै मैले आफन्तहरूलाई के आग्रह गर्न चाहन्छु, शिक्षक शिक्षिका मित्रहरूलाई मेरो व्यक्तिगत रूपबाट अनुरोध छ, शिक्षा विकास तथा समन्वय इकाइको तर्फबाट यहाँहरूलाई हार्दिकतापूर्वक आह्वान छ, अपिल छ, अनुरोध छ र निर्देशन पनि छ। म तपाईँहरूलाई आग्रह गर्छु, बच्चाको पढाइको फ्लुएन्सी बढाउनका निम्ति रोट अफ लर्निङ होइन, घोकाइमा आधारित शिक्षा होइन, सिर्जनामा आधारित सिकाइलाई जोड दिनुहोस्। त्यस्ता शिक्षकहरूलाई मैले महान शिक्षक भन्छु, त्यस्ता गुरुहरूलाई मैले आदर गर्न उपयुक्त ठान्दछु जसले विद्यार्थीलाई राम्रोसँग पढ्न सक्नुहुन्छ। विद्यार्थीलाई राम्रोसँग पढ्न सक्ने शिक्षकहरू नै वास्तवमा महान शिक्षकहरू हुनुहुन्छ। ती सबै सियारी गाउँपालिकाका सबै शिक्षक मित्रहरू विद्यार्थीलाई पढ्न सक्ने हैसियत बनाउनका निम्ति मैले आग्रह गर्न चाहन्छु। यो भनिरहँदा कुन वाक्य र के बोल्यो भन्ने भ्रम पनि हुन सक्दछ। मैले भनेको कुरा के हो त भन्दाखेरिमा विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई बुझेर, पहिचान गरेर, त्यसको विशिष्टतालाई पक्रेर कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गराइदिनुहोस्, ताकि बच्चा चाहे जस्तो बच्चा बनोस्, देशका निम्ति योग्य र सक्षम कर्मठशील नागरिक बनोस्। हामीले चाहेको त्यही हो र हामीले त्यसैको एउटा जिम्मेवारी लिएर यहाँ हामी काम गरिरहेको कुरा पनि मैले आग्रह गर्न चाहन्छु। अब मैले धेरै बोल्नु फेरि मूर्खतापूर्ण हुन्छ। मैले अन्तिममा के कुरा भन्न चाहन्छु त भन्दाखेरिमा यो महोत्सवलाई केही केही सुझावहरू दिन चाहन्छु। मैले यो सुझाव मेरो आलोचना होइन, मैले आलोचना गर्न मिल्दैन। यस्तो महान कार्यमा, यस्तो महान कार्यक्रममा मैले दुर्वाच्य बोल्नु हुँदैन, तर केही राम्रा कुराहरू छुटे कि भनेर मैले सम्झाउन मात्रै गरेको हो। तेस्रो पटकको सियारी महोत्सवमा केही केही कुराहरू थपिदिनु होला। मेरो विचारमा यो दस्तावेज पढिरहँदा एउटा कुरा परेन कि त्यो कुरा मैले महसुस गरेको के हो त भन्दा एक वर्षभरि, एक शैक्षिक सत्रभरि शिक्षक साथीहरूले कक्षा कोठामा पढाउँदाखेरिमा प्रयोग गरेका शैक्षिक सामग्रीहरू, बनाइएका शैक्षिक सामग्रीहरू, बजारबाट खरिद गरिएका शैक्षिक सामग्रीहरू के के पढाउनु हुँदो रहेछ र के प्रयोग गर्नु रहेछ, यो महोत्सवमा प्रदर्शनी गर्न पाएको भए सायद ती शैक्षिक सामग्रीहरू अवलोकन गर्दै हिँड्न पाइन्थ्यो होला। आज यो स्कुलले यो सामग्री प्रयोग गरिरहेको छ र त्यो स्कुलले त्यो प्रयोग गरिरहेको छ। अर्को पटक यहाँ शैक्षिक सामग्रीको महोत्सव पनि त्यो भित्र परोस्, एउटा शुभकामना टक्र्याउन चाहन्छु। दोस्रो कुरा, मैले एउटा गजब अनुभूति गरेँ आज तपाईँहरूले कस्तो गर्नुभयो। योभन्दा अगाडि स्वागत गीत गाउने म्याडमहरू साँच्चीकै पारखी कलाकार हुनुहुँदो रहेछ। मैले मुक्त कण्ठले उहाँलाई सम्मान गर्छु, स्यालुट गर्छु, धन्यवाद दिन्छु। तर मैले फेरि उहाँहरूलाई अनुरोध गर्छु एउटा कुरा, तपाईँ जस्तै सुरिलो स्वर सरले बजाए जस्तै बाजा आज बच्चाहरूले सिकाएर बच्चाहरूले बजाइदिएको भए कस्तो हुन्थ्यो होला। सियारी गाउँपालिकाका निम्ति झनै राम्रो हुन्थ्यो। मैले उहाँहरूको प्रशंसा गर्दै त्यो तपाईँको सिप बच्चाहरूमा हस्तान्तरण गर्ने खालको बानीको विकास गरौँ, किनभने हामीले चाहेको बच्चाहरूको प्रतिभालाई यहाँ सार्वजनिक गर्ने हो। यो बढीभन्दा बढी बच्चाहरूको सहभागिता जनाउनका निम्ति हामीले त्यो खालको अवसरहरू प्रदान गर्नुपर्दछ भन्ने मान्यता राख्दछु। र अरू कुरा अब धेरै कुरा नभनिकन गाउँपालिकातिर फर्केर मेरो आग्रह छ, अनुरोध छ, अपिल छ, एकदम शिर निहुराएर मैले आग्रह गर्छु। मैले गाउँपालिकाको अध्यक्षजीलाई मैले सम्मान गर्छु, एकदम विनम्रतापूर्वक आग्रह गर्छु। 2 करोड लगानी गर्नुभएछ। केही केही ठाउँमा जाँदा बाटो घाटो र माटो उपाधि दिएको छ आजभोलि कतै कतै। बाटो घाटो र माटोमा लगानी अरू छैन, केही अरू छैन कहीँ लगानी भन्ने देखिएको छ। केही केही नगरपालिका गाउँपालिकाहरूमा जाँदा 0.4% लगानी भएको छ शिक्षा क्षेत्रमा। यहाँले 2 करोड लगानी गर्नुभएछ, यसका निम्ति पनि धन्यवाद छ। र अझै मेरो आग्रह के छ भने तपाईँको गाउँपालिकाको टोटल बजेट मध्ये 2 करोडले पुग्दैन, अझै डबल गराउनुहोस्, डबल गराउनुहोस्, डबल। किनभने शिक्षामा लगानी गर्दा जिब्रो टोकेर निर्णय गर्नुपर्दछ, किनभने शिक्षामा गरिएको लगानी लगानी हो, खर्च होइन, खर्च होइन, खर्च होइन भनेर लगानी गर्दैनका निम्ति मैले आग्रह गर्छु। किनभने यत्र थुप्रै बालबालिकाहरूको भविष्य गाँसिएको छ। शिक्षा बिग्रियो भने समग्रतामा सबै ध्वस्त हुन्छ, आकाश खस्छ, जहाज डुब्छ, के के हुन्छ हुन्छ। त्यसै कारण अझै लगानी प्रवर्धन गर्नका निम्ति मैले आग्रह गर्दछु। र अलिकति आजका प्रमुख अतिथि सम्माननीय व्यक्तित्वको अगाडि मैले एकदम शिर निहुराएर विनम्रतापूर्वक एउटा कुरा आग्रह गर्न चाहन्छु। शिक्षा क्षेत्रमा अहिले अझै पनि अनाप शनाप, अतिरञ्जित र इतर प्रवृत्ति हाबी छ। शिक्षा क्षेत्र अझै भनिन्छ संक्रमणकाल, संक्रमणकाल, संक्रमणकाल। हामीले सम्झेको, जानेको र पढेको र अनुमान गरेको र अनुभव गरेको काल वर्तमान काल, भूतकाल, भविष्यकाल हो। अहिले संक्रमण काल भन्ने आएछ अर्को, कहाँबाट आयो त्यो काल? मैले आजका सम्माननीय व्यक्तित्वसँग मेरो आग्रह छ, शिक्षा क्षेत्रलाई यो संक्रमण कालबाट मुक्त गराइदिनका निम्ति रूपन्देही जिल्लाको शिक्षाको प्रमुखको हैसियतले मैले आग्रह गर्न चाहन्छु, चाहे त्यो टिचरमा रहेका समस्या हुन्, चाहे पाठ्यक्रममा रहेका समस्या हुन्, चाहे सन्दर्भ सामग्रीमा रहेका समस्या हुन्, चाहे मूल्याङ्कनका परिपाटीमा भएका समस्याहरू हुन्, चाहे निरीक्षण र सुपरिवेक्षणमा भएका समस्या हुन्, चाहे त्यो सामुदायिक सहयोगात्मक अवस्थामा रहेका समस्या हुन्, त्यसलाई दूर गरेर संक्रमणबाट जोगाइदिनका निम्ति, अभिभावकत्व दिनका निम्ति मैले आग्रह गर्दै अब यो फेडरल सिस्टममा सङ्घीयता जोगाउने पनि हाम्रै जिम्मा हो। हामी यो सङ्घीयताको संरचनाभित्र रहेर पृथक ढङ्गको अनुभूति होइन। म शिक्षा विकास समन्वय इकाइको प्रमुखको हिसाबले मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा स्थानीय तहका सबै साथीहरूलाई आवश्यक पर्दा प्राविधिक सहयोगका निम्ति हामी अनपराध रूपले सहयोग गर्ने पनि मनसायसहित आफ्नो दृढ सङ्कल्पसहित मैले यहाँहरूलाई आग्रह गर्छु। र हामी रूपन्देहीलाई लास्टली वचन हो यो आजको मेरो भनाइको अन्तिम वचन के भन्न चाहन्छु त भन्दाखेरिमा रूपन्देही जिल्ला शैक्षिक हबको जिल्ला, प्रदेशको राजधानी, तपाईँ हामी गौरवले डुल्ने नागरिक बनाऊ, यसका निम्ति सबैको मनज्ञ सहयोग जुटोस्, यही कामना सहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।